यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो साथी अनलाइन.com र नुर सेभेन स्टार एक साथमा। र यति बेला म कलङ्कीमा छु। विशेष गरेर आज म युनिभर्सल डेन्टल हस्पिटलका डिरेक्टर राजेन्द्र बहादुर लामाज्यू हुनुहुन्छ भने हाम्रो नेपाल हामी नेपाली अभियानका यातायात प्रमुख सानो पूर्वछाने मगरज्यू हुनुहुन्छ। दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुर, राजेन्द्रजी आरामै हुनुहुन्छ?
हजुर, आरामै छु हजुर।
हजुर, जस्तो अहिलेको यो कोरोनाको महामारीमा होइन, यहाँले कसरी लिनुभएको छ यो नेपाल सरकारबाट जुन जारी भएको निषेधाज्ञा पालनालाई कसरी लिनुभएको छ?
हजुर, अब एक हिसाबले अब हामीले एउटा सर्वसाधारणको हिसाबले हामीले सोचेर कुरा गर्दाखेरि, बोल्दाखेरि, अब व्यवहारमा लागू गर्दाखेरि धेरै असहज हुन्छ होला, लकडाउनले हुन्छ पनि। किनभने दैनिकीहरू दिन अब बिहान कमाए बेलुका खानेको लागि र अफिस गएर चाहिँ केही पैसाहरू कमाएर खानेहरूको लागि, पैसा हुनेको लागि त लकडाउन ठिक छ। अब सर्वहाराको लागि दिनदिनै कमाउने, बिहान मैले भनिसकेँ, बिहान कमाएर बेलुका खाने, बेलुका कमाएर बिहान खानेको लागि धेरै असहज छ।
हजुर,
तर पनि असहजको नै एउटा वातावरण भए तापनि लकडाउन एउटा हामीले निर्मूल गर्न नसके तापनि रोकथामको लागि चाहिँ एउटा उपाय चाहिँ एकदमै राम्रो उपाय चाहिँ हामीले संसारभरि नै देख्यौँ र यो लकडाउन गर्नै पर्ने नै एउटा चाहिँ काम हो, कार्य हो। नेपाल सरकारलाई म त्यसको लागि त धन्यवाद दिन चाहन्छौँ।
हजुर,
म एउटा स्वास्थ्य व्यवसायी, स्वास्थ्य सेवाको नाताले म त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर पनि लकडाउन गर्दाखेरि कति सर्वसाधारणहरूको घरमा आगो बल्या छैन, खाना पाएको छैन, हिँड्न पाएको छैन, केही पनि गर्न पाएको छैन र भने गरिब दिनदुखीको लागि एकदमै पीडादायक भएको कारणले नेपाल सरकारले यसमा चाहिँ अझ एउटा प्रभावकारी ढङ्गले चाहिँ नेपाल सरकारले यदि सोच्ने हो भने त्यस्ता खालका व्यक्तिहरूको लागि केही प्याकेजहरू ल्याएर खाना खान पाउने चाहिँ एउटा कुनै पनि माध्यम ल्याइदिनु भयो भने अझ म मेरो विचारमा अझ नेपाल सरकारले त्यस्तो खालको चाहिँ एउटा काम गरिदिनु भयो भने एउटा उदाहरणीय पनि हुनेछ।
हजुर, हजुर,
अहिलेसम्म जस्तो सुकै कामहरू उहाँहरूले बिगार्दै आउनुभएको छ, राजनीतिक तौरबाट उहाँहरू आफू एउटा भ्रष्टाचारको रूपमा चाहिँ कहिलेकाहीँ त्यस्तो किसिमको सरकारहरूकोमा त्यही किसिमकोहरू आवाज आउँछ, तपाईँको बजारमा जहाँसुकै पनि त्यस्तो किसिमको भ्रष्टाचारीहरू, कर्मचारी तन्त्रहरू जुन किसिमको चाहिँ अब भएको कुराहरू हामीले सुन्ने हो र तपाईँहरू पत्रकार साथीहरूले हामीले भन्दा पनि तपाईँहरूले सुन्नुहुन्छ।
हजुर,
मेरो विचारमा लकडाउन एक हिसाबले ठिक हो, तर सर्वसाधारण गरिब निमुखाको लागि चाहिँ यो यस्तो किसिमको लकडाउनले असर गर्छ र यो एक दुई दिन चल्ला, एक हप्ता चल्ला, तर एक हप्तापछि कसरी चल्न सक्छ?
हजुर, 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 पक्कै पनि,
त्यसै कारणले सरकार गम्भीर हुनु आवश्यकता छ, मेरो आफ्नो बुझाइमा।
पक्कै पनि। हजुर, अब जस्तो हजुरले चाहिँ भनौँ न एक हिसाबले एउटा सहयोगको हिसाबले पनि यो जुन सामाजिक सेवामा भनौँ न, हिजो मात्रै हामीले सुन्न सक्यौँ कि 1 लाख रुपियाँ चाहिँ सहयोग गर्नुभयो भन्ने कुरा उठेको छ यहाँनिर होइन।
हजुर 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 हजुर।
अब जस्तो यो सहयोगको लागि चाहिँ जुन भनौँ न अब के को लागि चाहिँ सहयोग गर्नुभयो यो पनि अलिकति खुलाइदिनुहोस् न।
अब यो हजुर
जस्तो यहाँनिर कस्तो छ भने आम जनताहरू जस्तो मजदुर, एउटा निम्न वर्गका मजदुरहरूलाई खानपानदेखिको लिएर होइन निकै प्रभाव परेको छ भने, अथवा बिरामी जो हुनुहुन्छ उहाँहरूको लागि अक्सिजनको लागि हो कि होइन, विभिन्न एउटा कोटा हुन्छ नि, के को लागि छुट्याउनु भएको यो अलिकति बताइदिनुहोस् न।
हजुर हो हजुर हजुर हो हजुर हजुर यस्तो अब तपाईँले भन्नुभयो, प्रश्न पनि गर्नुभयो, धेरै राम्रो प्रश्न उठाउनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र म के भन्न चाहन्छु भने म पनि एउटा धेरै पैसा भएर मैले पैसा बाँड्न खोजिएको पनि होइन, तर यस्तो भएपरि महामारीको बेलामा, यस्तो देशमा सङ्कट परेको बेलामा तपाईँ हामी जस्तो व्यक्तिहरूले पनि केही सहयोग, आर्थिक सहयोगहरू गरेर हामीले कति भए अब तपाईँको हामीले सक्ने जतिलाई बचाउन सक्यौँ भने र हामी एउटा थप्दै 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 जाँदाखेरि त्यो भोलि विकराल रूपमा चाहिँ एउटा आर्थिक पनि कलेक्ट गर्ने एउटा त्यस्तो किसिमको माहौल बन्यो भने पक्कै पनि हामीले ग्यासहरू, अक्सिजन ग्यासहरू प्रोभाइड गर्न सक्छौँ, गाडीहरू, भेहिकलहरू सर्भिसहरू दिन सक्छौँ।
हजुर हजुर,
अहिले एम्बुलेन्सलाई पैसा तिर्ने छैन, पैसा नभइकन एम्बुलेन्स आउँदैन, पैसा नभइकन डक्टरले चेकअपै गरिदिँदैन भन्ने हल्लाहरू छ।
पक्कै पनि, पक्कै पनि,
हस्पिटलहरूमा तपाईँको पैसा नभएपछि त्यहाँ भर्नै गरिदिँदैन भन्छन् भने धेरै किसिमको समस्याहरू झेल्दै आएको समस्याहरू भएको कारणले म एउटा सर्वसाधारणको हैसियतले म आफू पनि एउटा सामाजिक एउटा अभियन्ता, एउटा चाहिँ सामाजिक एउटा भावनाले चाहिँ अगाडि बढ्ने एउटा व्यक्ति भएको कारणले म एउटा स्वास्थ्य सेवा व्यवसायीको हिसाबले दाँत तथा मुख सम्बन्धीको सेवा दिने उद्देश्यका साथ मैले संस्थालाई पनि संस्थात्मक रूपमा मैले काम गरिराखेको छौँ।
विगत 61 सालदेखि मैले युनिभर्सल डेन्टल हस्पिटललाई अहिलेसम्म निरन्तर रूपमा सेवा दिँदै आएका छौँ। त्यसमा गरिब निमौखाको लागि मैले दिने एउटा सेवाहरू निःशुल्क रूपमा दाँत हाल्नेदेखि लिएर दाँत निकाल्ने सबै चिजहरू मैले गरेको छ। पैसा नहुने व्यक्तिहरूको लागि, तर पैसा हुने व्यक्तिहरूको लागि मैले पक्कै पनि न्यून शुल्कमा हामीले लाग्ने खर्च लिने गरेका छौँ, निरन्तर सेवा गरिरहेको छ।
भनेपछि हजुर निरन्तर चाहिँ हजुरले सेवा गरिराख्नु भएको छ।
अब भर्खरै तपाईँले भन्नुभयो हिजो मात्र हामीले यहाँबाट आर्थिक सहयोग भयो भन्ने कुरा, त्यो एकदमै सही कुरा गर्नुभयो तपाईँलाई। अब हामीले एउटा चाहिँ ज्ञानेन्द्र साई एउटा हाम्रो नेपाल र हामी नेपाली भन्ने एउटा अभियन्ताको रूपमा उहाँले अगाडि अग्रसर भूमिका निभाउनलाई उहाँले खोज्नु भएको छ अहिले यो बेलामा, होइन? भनेपछि पक्कै पनि उहाँहरू जस्तो व्यक्तिलाई पनि हामीले उहाँलाई सहयोग गरेको होइन नि त, हामी उहाँ मार्फत उहाँ एउटा निडर अभियन्ताको रूपमा लाग्नुभएको कारणले यसमा त अझ मैले सुन्नमा आएको छ, यसमा सर्वेन्द्र खनाल सर पनि हुनुहुन्छ, विजय लामा सर पनि हुनुहुन्छ, लगायत अरू हाम्रो चाहिँ कलाकार साथीहरू पनि हुनुहुन्छ भन्ने कुरा सुन्नमा आएको छु र मैले उहाँहरूसँग प्रत्यक्ष रूपमा भेट्न सकेको छैन।
हजुर हजुर
तर मेरो नितान्त के हो भने त्यो पैसा चाहिँ हामी जस्तो सुकै व्यक्तिलाई पनि भोलि अप्ठ्यारो पर्न सक्छ, त्यस्तो किसिममा खर्च गर्न लागेको दिएको रकम हो। हामीले सके म युनिभर्सल डेन्टल हस्पिटलको मात्र व्यक्तिगत हिसाबले दिएको होइन, यसमा मेरो आफ्नो साथी, मेरो आफ्नो काभ्रे पलाञ्चोकको मेरो आफ्नो नमोबुद्ध नगरपालिकाको एकजना मेरो साथी अमेरिकामा बस्नुहुन्छ, उहाँको नाम चाहिँ दिक्पाल छेत्री हुनुहुन्छ, केसी।
हजुर हजुर
उहाँले पनि एउटा चाहिँ के गर्नुभयो भने म युनिभर्सल डेन्टल हस्पिटलको चाहिँ सहकार्य, हामी दुईजना सहकार्य गरेर चाहिँ यस्तो समस्या परेको बेलामा हामीले अक्सिजनहरू अथवा के छ त हामीले सक्ने चिजहरू भन्दाखेरि अक्सिजनै हामीले पर्याप्त अक्सिजन हामीले दिन सक्छौँ भन्ने हामीले निर्णय गऱ्यौँ। हामीले उहाँले भन्नुभयो 1000 सिलिन्डर भन्नुभयो, 1000 सिलिन्डर हामीले चाहिँ त्यस्तो खालका व्यक्तिहरूलाई बाँड्ने एउटा उहाँले जुन एउटा चाहिँ प्रोजेक्ट ल्याउनुभयो, मलाई पनि खुसी लाग्यो। म उहाँलाई दिक्पाल छेत्रीलाई पनि यही मिडिया मार्फत उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि उहाँले हामीसँग मसँग सहकार्य गरेर अरू किसिमको चाहिँ कार्यक्रममा पनि सहयोग गर्ने बाचा पनि दिनुभएको छ। नितान्त रूपमा हामीले यो सहयोग पैसा भएर भन्दा पनि हामीले अहिले चाहिँ मानवीय रूपी एउटा सेवाको भावना दिएको रकम भएको कारणले हामी अरू साथीहरूलाई पनि, अरू व्यवसायी युवा व्यवसायीहरूलाई अनि अरू हामी एउटा सामाजिक अभियन्ताहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले पनि हातेमालो गरेर यस्तो कोभिड कहरको बेलामा पनि साथ र सहयोगको आवश्यकता पर्छ भन्ने कुरा जनाउनको लागि मात्र मैले हजुर सहयोग गरेको हजुर हो।
मानव रूपी सेवाले एकीबद्धताका साथ अगाडि बढौँ होइन। हजुर हजुर पक्कै पनि हामी फेरि जोडिनेछौँ। र सानुजी, जस्तो यातायात प्रमुख भएको हिसाबले गर्दाखेरि हामीले केही दिन अगाडि यहाँले चाहिँ निवेदन एउटा पेस गर्नुभएको थियो यातायात विभागमा होइन, र निवेदन पेस भइसके पछाडि पनि अहिले चाहिँ जुन सार्वजनिक यातायातहरू चाहिँ ठप्प भएको अवस्था छ, अब यसलाई कसरी लिनुहुन्छ हजुरले?
सर्वप्रथम त म हाम्रो साथी अनलाइन मिडिया र नुर सेभेन स्टारलाई म धन्यवाद दिन चाहन्छु। र जुन हाम्रो नेपाल हामी नेपाली कैलाली जिल्लाका संयोजक सेती हस्पिटलमा जो हिजो स्वर्गारोहण हुनुभयो आज राति, उहाँप्रति हार्दिक श्रद्धाञ्जली र उहाँका परिवारलाई छ नि धैर्य धारण गर्न म आग्रह गर्न चाहन्छु। र अब जुन अहिले युनिभर्सल डेन्टल हस्पिटल राजेन्द्र बहादुर लामाज्यू विगत 61 सालदेखि हामी सहकार्य गर्दै परामर्श र विचारका कार्यनीतिहरू लिँदै उहाँ एउटा जनजाति र एउटा लामाको छोरो भएको हिसाबले यत्रो व्यवस्थापन र यत्रो चाहिँ कार्यनीतिमा उहाँहरूले जुन कार्य गरिराख्नु भएको छ, उहाँलाई चाहिँ नि सेवा र समाज सेवाप्रति म चाहिँ नि धन्यवाद दिन चाहन्छु।
हजुर
यस्तै गरी हिजो मात्रै उहाँले हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र साईज्यूलाई एकचोटि भेटौँ भनेर जब उहाँले परामर्श गर्नुभयो, परामर्श जब मैले उहाँले परामर्श गरौँ भनेर भनिरहँदा होइन, म मेन पोइन्टमा जाँदैछु।
हामी मेन पोइन्टमा सानुजी, हामी मेन
अनि त्यसपछि उहाँले जब गरेपछि मैले ज्ञानेन्द्र साईज्यूलाई बोलाएर उहाँको प्रस्ताव राखिरहँदा उहाँका अमेरिका बस्नुहुने समाजसेवी जस्तो मलाई पनि राम्रो सल्लाह सुझाव दिनुभयो दिक्पाल छेत्री केसीज्यू, उहाँले यो बेलामा यो दोस्रो कोरोना र यो निषेधाज्ञाको बेलामा सानुजी हामीले छ नि कमाएर धन जमाएर केही लाने रहेनछ, तर यसमा छ नि समाज सेवाको भाव, अक्सिजन, एम्बुलेन्स सेवा र छ नि भोका नाङ्गालाई छ नि टाल्ने काम गर्यो भने राम्रो हुन्छ।
पोइन्ट।
मेरो 5 तारिक फ्ल्याट छ, त्यो भएर छ नि यो कार्यहरूमा छ नि राजन बहादुर लामाज्यूसँग परामर्श गरेर छ नि सहयोगको भावहरू तपाईँहरू अगाडि बढाउनुहोस् भन्नुभयो। र यसमा चाहिँ नि हाम्रो नेपाल हामी नेपाली संयोजक लगायत केन्द्रीय सदस्य र साधारण सदस्यज्यूहरूबाट छ नि दिक्पाल छेत्री केसीज्यू र युनिभर्सल डेन्टल हस्पिटलका डाइरेक्टर हुनुहुन्छ राजेन्द्र बहादुर लामाज्यू, उहाँलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
युनिभर्सल।
अब जुन अहिले नेपाल सरकारले जुन गरिरहेको जुन लकडाउन निषेधाज्ञा छ, यो मैले बारम्बार खबरदारी गरेको छु। सरकार हामीले तिरेको ट्याक्स कहाँ गयो र विभेदकारी नीति किन र सरकार किन पट्टी खोल्दैन, यी चिजहरूमा चाहिँ नि बारम्बार हामीले चाहिँ नि निवेदन लगायतका चाहिँ नि डकुमेन्ट लगेर दिँदा पनि माग सम्बोधन गर्दैन। नेपालका जनतालाई मध्यनजर नगरी छ नि खुल्ला नाकाहरू छ नि खुलेआम रूपले छ नि कार्य गरिराखेको छ। र अर्को कुरो यी अहिले छ नि ललितपुर, भक्तपुर, काठमाडौँको छ नि जिल्लाहरूमा हेरियो भने हुनेलाई छ नि पास चाहिएको छैन, हुनेलाई छ नि पास दिएर छ नि एकदम गुडी राखेको छ। यस्तै गरी छ नि हरियो प्लेट र जुन कालो ट्याक्सीका सवारी पहिलो लकडाउनमा हामीले देख्यौँ नि त।
यही छ जनताको गुनासो पनि यहीँनिर छ तपाईँको।
हो, इटलीमा
जस्तो सुन्नु, निजी पर्यटनको गाडी चाहिँ व्यापक चलिराखेको छ, तर यहाँनिर कालो प्लेटका जुन चाहिँ सर्वसाधारणलाई आवत जावत गर्ने जुन साधन छ यातायातका, तिनीहरू चाहिँ बन्द भयो भन्ने गुनासो छ, जनगुनासो। अब यातायात प्रमुख भएको हिसाबले यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँले?
बारम्बार मैले भनेको छु, छोटे राजा नेपाल सरकार र छ नि भ्रष्टाचारी र दलाललाई सरकारले छ नि बढाएर छोटे राजा चाहिँदैन यो देशमा। जनता भोकै छन्, जनता अक्सिजन नपाएर छ नि घिटी घिटी छ नि श्रीमानले श्रीमतीलाई छ नि अक्सिजन दिइराखेको अवस्था छ, श्रीमानले श्रीमतीलाई दिइराखेको अवस्था छ। सरकार किन सहयोग गर्दैन भनेदेखि छ नि हिजै पशुपतिमा देखियो, पशुपतिमा जुन हेरिरहँदाखेरि ती प्रविधि र ती नीतिहरू भयो भने भोलि सरकार कसरी रहन्छ? नेपाल त रहिरहला तर सरकार रहन्न। यसैको लागि छ नि हाम्रो नेपाल हामी नेपालीको टिम हरेक छ नि 14 अञ्चल 77 जिल्लामा खबरदारी गरिएछ। जुन नेपाल सरकारका कर्मचारीहरू एकतन्त्रवादी हैकमवादी भएर छ नि तपाईँको छ नि अहिले जुन निजी प्रयोजनको गाडीमा
खबरदारी छ सानोजी, खबरदारी भइरहेको छ, तर सुनवाई किन भएको छैन त?
सुनवाई त्यही हो तपाईँको छ नि यहाँ छ नि तपाईँको पार्टी बनाउँदा र जुन कर्मचारी तन्त्र कर्मचारीहरूको एकलौटी जहाँ कि छ नि सभासद र मन्त्रीले पनि के गर्नु सक्दैन, कर्मचारीले छ नि तपाईँको एकलौटी हिसाब पेलेर कर्मचारी तन्त्र भएर छ नि हरेक छ नि यो विभेदकारी नीति भइराखेको छ। निजी प्रयोजनको गाडीलाई छ नि मन्त्रीले पास दिएछ, मन्त्रीले त होइन नि, सरकारी कर्मचारीको सेटिङमा र पास दिएर छ नि तपाईँको खुल्याम गुडिराखेको छ। निषेधाज्ञा उहाँहरूलाई छैन, कोरोना उहाँहरूलाई छैन। तर हामी के भन्छौँ भने सामाजिक अभियन्ताको हिसाबले, सेवामुखीको हिसाबले हामीले छ नि निषेधाज्ञा गरिएको छ। म अहिले छ नि ललितपुर पुगेर आएँ, भक्तपुर पनि म आवश्यकमा जानेछौँ र काठमाडौँमा त म यसै बसिराखेको छु। किनभने हामीले निगाली राखेका छौँ। सरकार ट्याक्स लिने, पूर्वाधार किन नदिने? कोरोनाले भन्दा भोकमारीले मरिसक्यो, अब ट्याक्सीकै विभेदकारी नीति, बसकै विभेदकारी नीति हेर्नुहोस् त, हरियो प्लेटको छ नि उड्न पाउने गुड्न नपाउने होइन, अनि सेटिङको आधारमा छ नि त्यहाँ छ नि अब कस्तो खेल भएको छ। हरियो प्लेटको गाडीलाई चाहिँ छ नि पुरै एउटा सिसामा टाँसेर खुल्याम कुदिराखेको छ। त्यो हरियो प्लेटकै स्वर हो, ट्याक्सी होइन। पहिलो लकडाउनमा छ नि इटलीमा चाहिँ ट्याक्सी चालकले सम्मान पाए, राम्रो कोरोनालाई जित्यौ, बिमारीलाई बचायो भनेर चाहिँ नि त्यहाँको सरकारले चाहिँ नि सम्मान दियो। नेपालको सरकारले चाहिँ पट्टी लाएर हरियो प्लेटको गाडी भनेको विदेशी नागरिक र पर्यटन, जहाँ कि टुरिज्म एरियाको मान्छे बोक्ने हो। तर कालो प्लेटको ट्याक्सीले त तपाईँको आम नेपाली दिनदुखी दोस्रो एम्बुलेन्स सरको छ नि सेवामुखी दिन्छु भनेर छ नि ट्याक्सी दर्ता गरिएको हो। त्यो भएर छ नि यो विभेदकारी नीतिको लागि हाम्रा छ नि समाजका हाम्रा छ नि पदाधिकारीज्यूहरू ठाउँ ठाउँबाट खबरदारी गरिएको छ होइन, भनिएको छ। तर सरकारको कहिलेसम्म गरी जिम्मेवारी हुने?
मौन छ।
हामीले छ नि यो देशमा कहिले जन्मिन्छ नीतिकारी माग दिने र सरकार भन्ने। त्यही भएर छ नि हामीले चाहिँ अरूलाई दोष आरोपण लाउँछौँ, हामी दोषी छौँ कि भनेर छ नि हामीले पनि त्यो निगाल्नु छ। र यहाँ छ नि मन्त्री, सम्माननीय प्रधानमन्त्री गल्ती होइन, ती त्यहाँका जुन स्वकीय सचिव, निजी सचिव, कार्यालय सचिव, कार्यालयका कर्मचारीहरू छ नि गलत देख्छु म। अब चाहिँ मैले यसरी भन्छु र जनताले पनि पट्टी खोलेको छैन, जनताले पट्टी खोल्नुपर्छ। जस्तो अहिले छ नि युनिभर्सल डेन्टल हस्पिटलका डाइरेक्टर हुनुहुन्छ राजेन्द्र बहादुर लामाज्यू, उहाँले स्वास्थ्य क्षेत्रमा हिजो भर्खरै छ नि हाम्रो नेपाल हामी नेपालीका छ नि संयोजकज्यूलाई यही जहाँ इन्टरभ्यू गरिराखेको छ, यहीँबाट छ नि 1 लाख रुपियाँ दिएर छ नि उहाँले छ नि एम्बुलेन्समा निशुल्क सेवा सुविधा गर्नु र बाँकी फेरि पनि म सहयोग गर्छु। अहिले उहाँले भन्नुभयो नि त, उहाँका जुन दिक्पाल छेत्री केसीज्यू, उहाँले छ नि राजेन्द्रजी हामीले छ नि दिनदुखीलाई छ नि अक्सिजन नपाएकोलाई छ नि हजारवटा अक्सिजन अझै प्रोभाइड गर्नुपर्छ। र मैले उहाँलाई सल्लाह सुझाव पनि दिएँ होइन, हाम्रो नेपाल हामी नेपालीको जुन एम्बुलेन्समा त्रुटि भएका त्यहाँ चाहिँ अक्सिजन कमी भयो भने त्यहाँ पनि दिनुहोला, मिडिया मार्फत पनि दिनुहोला होइन। तपाईँको यो छ नि एकदम समाजसेवाप्रति छ नि एकदम हामी आभारी छौँ, धन्यवाद दिन चाहन्छौँ स्वास्थ्य क्षेत्रलाई होइन। र उहाँ चाहिँ एउटा डेन्टल हस्पिटलको डाइरेक्टरलाई जब यसरी दया र मन जाग्यो 3 करोड नेपालीप्रति भने आम छ नि ठुला बडा लुट र भ्रष्टाचार गर्ने, म यसमा चाहिँ म नामै लिन चाहन्छु, मेरी सिटीका डाइरेक्टर किन पट्टी लगाएको छ, अल्का हस्पिटलका डाइरेक्टर किन पट्टी लगाएको छ, ग्रिन सिटीका छ नि हस्पिटलका डाइरेक्टर किन पट्टी लगाएको छ, ओम हस्पिटलका डाइरेक्टर किन पट्टी लगाएको छ, नर्विक हस्पिटलका डाइरेक्टर किन पट्टी लगाएको छ? उनीहरूले त लुट गरेको छ। अहिले म सुन्छु बिमारी चाहिँ कोरोना भनेर लिँदैन रे, टेस्ट गर, खुल्ला डाउनमा चाहिँ लुटिया लुटिया गर्ने, एयर एम्बुलेन्स एयर जहाज भन्ने लुट्ने, अहिले दिन दुखी र छ नि गरिबलाई छ नि नहेर्ने भनेपछि यस्ता हस्पिटल बन्द हुनुपर्छ, यस्ता हस्पिटल बन्द हुनुपर्छ। र यसैको साथसाथै मैले केही हस्पिटल पनि छुट्याएँ। बिएमबी हड्डीको राम्रो भनेछ, कहाँ हराएको छ बिएमबी? त्यो भएर बिएमबीका छ नि डाइरेक्टरलाई पनि म आँखा खोल्न म भन्न चाहन्छु। हिजोको दिनमा यातायात क्षेत्रबाट हामीले चाहिँ दुर्घटना भएका, हड्डी भाँचिएका, कम्मर भाँचिएका कति लगेर छ नि हामीले त्यहाँ पैसा बुझाएको छौँ। त्यो भएर चाहिँ अहिले सेवामुखीको कार्यमा देश रुइरहेको, जनता तडपिरहेको, यहाँ चाहिँ भट्ट टट मरिरहेको अवस्थामा आत्मा उहाँहरूको छैन, पिग्लिनु पर्दैन। राजेन्द्र बहादुर लामा युनिभर्सल जहाँ कि उहाँ दाँतका छन् एउटा छ नि म्यानेजमेन्ट र छ नि दाँत सम्बन्धी कार्य गर्ने छ नि एउटा मनकारीले चाहिँ यसरी गरिरहँदाखेरि अरूको मन जाग्नु पर्दैन
पक्कै पनि। अब सानोजी, जस्तो गत वर्षको जुन कोरोना महामारीमा चाहिँ यहाँले सयौँजनालाई धेरैलाई चाहिँ सहयोग गर्नुभएको थियो, हेल्प गर्नुभएको थियो, जो दिनदुखीहरूका लागि चाहिँ एउटा घर दैलो प्रोग्राम गरेर विभिन्न क्षेत्रका स्थानहरूमा रहेर पनि यहाँले राहत वितरण गर्नुभएको थियो। अब आउने दिनहरूमा के छ त्यस्तो जुन मजदुर वर्गहरूको लागि चाहिँ?
होइन। यसको लागि छ नि बहिनीलाई छ नि म फेरि पनि म हाम्रो साथी अनलाइन र नुर सेभेन स्टारलाई म फेरि धन्यवाद दिन चाहन्छु। किनभने पहिलो लकडाउनमा छ नि डब्लुएचओबाट चाहिँ नि लुटतन्त्र, कार्पेट बिछाउने होइन, अनि हेलिकप्टर चढ्ने, त्यसपछि डब्लुएचओमा चाहिँ परामर्श गरेछ नि जनता यस्तो भएको छ भने लुट गर्ने। अब अहिलेको चाहिँ वास्तविक कोरोना भन्ने हो कि हो नै भन्ने छ नि म पनि अहिले छ नि अन्यलमा परेको छु। यसैको साथसाथ छ नि सहयोगको हातमा जस्ता दिनदुखी, म यातायात प्रमुख छु हाम्रो नेपाल हामी नेपालीबाट, यदि कहीँ कतैबाट दिनदुखी मजदुर, चालक, व्यवसायीहरू भोको रहेको अवस्थामा मैले छ नि यहाँ छ नि युनिभर्सल डेन्टल हस्पिटलका डाइरेक्टर, ओम समाज डेन्टल हस्पिटलका डाइरेक्टर, यस्तै छ नि मनकारी समाजसेवी र छ नि बुद्धिजीवी वर्गसँग चाहिँ परामर्श गरेर छ नि केही दिन दुखी र भोका परेकालाई छ नि फेरि पनि टाल्ने मैले आशा राखेको छु। यसको उसमा त छ नि म त सिधै गएर छ नि यस्तो भए यस्तो भोको पेटमा छ नि हामीले मर्न नदिउँ, एक मुठी खास दिएर पनि मेरो एक गाँस काटेर पनि आम चालक, आम मजदुर आम नेपालीलाई छ नि बचाउनुहुन्छ। यहाँ हुनुहुन्छ, उहाँले हिजो 1 लाख गरिरह्यो भने भोलि छ नि 20-30 हजार दिएर छ नि मजदुर चालकलाई छ नि भोको पेट त अवश्य टाल्नुहुन्छ। यस्तो मनकारीहरू भेट्नु भएको छ। यी मनकारीहरूलाई छ नि म यातायात प्रमुख र यातायातको के अनुभव भएको हिसाबले म फेरि पनि युनिभर्सल डेन्टल हस्पिटलका डाइरेक्टर राजेन्द्र बहादुर लामा र उहाँका छ नि परिवार र युनिभर्सल डेन्टल हस्पिटलका सम्पूर्ण टिम लगायत अमेरिकामा जहाँ बसिरहनु भएको छ दिपपाल छेत्री केसीज्यूलाई म छ नि हृदयदेखि नमन गर्दै, यदि त्यो परिस्थिति आयो भने चाहिँ उहाँहरूसँग परामर्श गरेर छ नि केही दिन दुखीलाई भोको रहन नदिने चाहिँ म यसै मिडिया मार्फत म जानकारी गराउन चाहन्छु। र अर्को कुरो उहाँले जुन अहिले छ नि यदि हजारवटा अक्सिजन उहाँ एकदम परामर्शमा लाग्नु भएको छ।
पक्कै पनि नजिक
हिजो छ नि त्यसरी चाहिँ एम्बुलेन्सको लागि 1 लाख दिनुभयो होइन, र अहिले पनि उहाँले छ नि जब सास फेर्नलाई छ नि अप्ठ्यारो भएका दिनदुखी नेपालीलाई छ नि हजारवटा सिलिन्डर दिन्छु भन्दाखेरि उहाँले एक मुठी भोको पनि टाल्नुहुन्छ। उहाँले अघि नै भन्नुभयो खानाको व्यवस्थापनमा हो, मलाई पूर्ण विश्वास छ।
भन्ने विश्वास तपाईँको। पक्कै पनि हामी फेरि राजेन्द्रजीसँग जोडिनेछौँ। जस्तो उहाँले भनिसक्नु भएको छ हजारवटा सिलिन्डर चाहिँ दिने भन्ने कुरा उठाउनु भयो।
हजुर हजुर हो।
अब जस्तो अगाडि अब के के गर्ने प्लान बनाउँदै हुनुहुन्छ त हजुरको तर्फबाट चाहिँ?
अब म छोटकरीमा तपाईँलाई म के भन्न चाहन्छु भने यो अक्सिजनको नै प्लानिङ किन आयो भन्ने कुरा म आफू पनि एउटा यो अक्सिजन सम्बन्धी एकदमै पीडित भएको मान्छे हो क्या।
हजुर, पक्कै पनि। हजुर,
भन्न खोजेको योभन्दा अगाडिको लकडाउनमा जुन कोरोना कहर चलिरहेको अवस्थामा हामी कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू बाटोमा हिँड्ने अवस्था थिएन। त्यो बेलामा मेरो आमालाई पनि अक्सिजनको कमी, मेरो आमाको चाहिँ तपाईँको जुन दमको समस्या थियो, त्यसै कारणले आमालाई अक्सिजनको कमी भएको कारणले मैले अक्सिजन लिन आउने जानुपर्ने कारण थियो।
ए हजुर,
बाटोमा मलाई किनभने म हस्पिटलको लोगो भएको कारणले हस्पिटल त्यति चेकिङ त हुँदैन, तर म जस्ता पीडितहरू त धेरै छन् नि, मसँग पो लोगो भयो त, मेरो पो कार्ड भयो त, तर अरूसँग त छैन।
पक्कै पनि हजुर, हजुर,
तर त्यस्तो बेलामा पनि मैले मेरो आफ्नो कार्डहरू प्रयोग गरेर, मैले गाडी प्रयोग गरेर मेरो आमालाई अक्सिजन ल्याउने क्रममा भनेपछि धेरै मान्छेहरूको समय कति मान्छेहरू अक्सिजन नपाएर त्यो बेला पनि मान्छेहरू मऱ्यो। भनेपछि यसपालिको यो अवस्थामा यस्तो अवस्था आउनु नपर्ने अवस्था थियो। म पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु यस्तो अवस्थाबाट चाँडै हामी उन्मुक्ति पाउनुपर्छ। तर यस्तो अवस्था देखेर मेरो आमाको पीडा देखेर मेरो आमा बित्नु पनि भयो। मेरो जेठमा चाहिँ मेरो आमाको 1 वर्ष पुग्छ, त्योभन्दा अगाडि मेरो बुबा पनि बित्नुभयो।
हजुर,
भनेपछि मलाई धेरै पीडा थियो, तर त्यो पीडा मैले सहन नसकेर अब हामीले बाँचेर मात्र भएन नि, केही हामीले कमाएको छ भने अथवा नकमाउँदा पनि हामीले आर्थिकको ठाउँमा भौतिक सहयोग त गर्न सक्छौँ नि त, होइन?
हजुर,
हाम्रो मन हुनु पर्यो, धन मात्र भएर भएन, मन हुनु पर्यो। त्यसै कारणले म यो अक्सिजनसँग जोडेर आएको कारण चाहिँ मेरो घरमा मलाई नै परेको समस्या देखेर मैले सम्पूर्ण 3 करोड जनताको घरमा पनि त्यही किसिमको समस्या हुनुपर्छ भन्ने मान्यताको साथ, पैसा हुनेले त ल्याउँछ, नहुनेलाई त गाह्रो छ, हिँड्नलाई नै गाह्रो छ, कमाइ गरेर खानालाई नै पुग्दैन भने अक्सिजन सास दिनलाई त सक्ने त पैसा हुँदैन नि त। त्यसै कारणले हामीले धेरै प्याकेजहरू ल्यायो। पहिला पनि मैले चाहिँ अब लायन्स क्लबबाट चाहिँ मैले धेरै सहयोगहरू गरेँ, साथीभाइहरूसँग सबैसँग चाहिँ तपाईँको आर्थिक सङ्कलनहरू गरेर अब अहिले आएर यो दोस्रो यो कहरमा लकडाउनको टाइममा मेरो अमेरिका निवासी साथी दिगपाल छेत्रीबाट पनि सहयोगहरू भयो र युनिभर्सल डेन्टल हस्पिटलको तर्फबाट सहयोग हामी दुवैजना मिलेर हामीले यो अक्सिजनको चाहिँ हामीले कार्यक्रम चाहिँ म चाहिँ मेरो आफ्नो घरको समस्या, म आफैलाई परेको समस्या भएर मैले अक्सिजन चाहिँ अहिले यसपालि चाहिँ अक्सिजनै सहयोग गरेको चाहिँ अहिले चाहिँ यसै तपाईँको चाहिँ कार्यक्रम मार्फत जुन तपाईँको यो के भन्छ हाम्रो साथी जुन
हाम्रो साथी
नयाँ शैली
मिडियाबाट चाहिँ म प्रश्न पार्न चाहन्छु, हामी भोलि समस्या पर्यो भने हामी यो हस्पिटललाई नै हामी आइसोलेसन पनि बनाउन सक्छौँ, तर त्यस्तो दिन नआओस्।
पक्कै पनि हिजोको दिनमा आफूले भोगेको जुन पीडा छ त्यो पीडालाई सहन गर्न नसकेर चाहिँ तपाईँले जुन एउटा गुमाउनु भयो, आमा गुमाउनु भयो, त्यसैले गर्दाखेरि भोलिको दिनमा अथवा आउने दिनहरूमा पनि अक्सिजनको कमीले गर्दाखेरि कुनै पनि दाजुभाइ दिदीबहिनी कुनै पनि कुनै हजुर नपरोस् भन्ने हिसाबले।
हजुर हजुर हो, कसैको पनि आमा दिदी बहिनीहरू दाजुभाइहरू कोही पनि यस्तो अप्ठ्यारोमा नपरुन् भन्ने मनसायका साथ निस्वार्थ भावनाले मलाई कुनै पनि मलाई नाम कमाउनु छैन, मलाई कुनै पनि दाम कमाउनु छैन, म निस्वार्थ भावनामा कसैलाई सहयोग गर्न पाएँ भने 1 रुपियाँ पनि सहयोग भनेको सहयोग हो नि त, होइन?
हजुर, हजुर, पक्कै पनि,
कहिलेकाहीँ 1 रुपियाँ पैसाले पनि सहयोग हुन्छ, कहिलेकाहीँ पैसै नभए पनि सहयोग हुन्छ नि त।
एकदम एकदम एकदम, हजुर,
हामीले एउटा मात्र राम्रो शब्द बोलियो भने त्यो चिजबाट पनि कति मान्छेहरूको, तपाईँको कोही मान्छेहरू मर्न लागेको छ, आत्महत्या गर्न लागेको छ भने उसलाई हामीले भन्यौँ कि तिमी आत्महत्या नगर, तिमीलाई यस्तो यस्तो हुनसक्छ भनेर हामीले यति कन्भिन्स गर्न सक्यौँ भने पैसाभन्दा ठुलो त्यहाँ पनि छ नि त मन, होइन?
एकदम एकदम,
त्यसै कारणले पैसा मात्र ठुलो होइन, तर अहिलेको यो अवस्थामा पैसा नै समस्या भएको कारणले हामी जस्ता युवा व्यवसायीहरूले, होइन, हामी जस्ता व्यवसायीहरूले चाहिँ स्वास्थ्य व्यवसाय साथी मित्र साथीहरूले पनि आउनुहोस्, तपाईँहरू पनि यस्तो कार्यक्रममा सहभागिता हुनुहोस्।
हजुर हजुर,
पक्कै पनि तपाईँहरू हामीसँग हातेमालो गर्न आउनुहोस्। युनिभर्सल डेन्टल हस्पिटलमा म बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म म बसिरहेको हुन्छु। सहकार्य गरौँ, यसलाई अझ हामीले अगाडि बढाउँ, यो फन्ड राइज गरौँ, अक्सिजन बाँडौँ, हामीले एम्बुलेन्स सेवा दिउँ भनेर तपाईँ हामी सम्पूर्ण मिलेर यस्तो बेलामा हामी सबै मिलेर लडौँ, कोरोनालाई हामीले जित्नुपर्छ भन्ने।
हजुर सर, ल जस्तो हामी लगभग अन्तिम चरणमा पनि छौँ, अब आउने दिनमा चाहिँ कुन माध्यमबाट जान चाहनुहुन्छ?
हजुर हो, हजुर। अब यस्तो छ, हामी माध्यमभन्दा पनि म आफै आफ्नै माध्यमबाट जाने मैले सोचिरहेको छौँ।
कतिपय कस्तो हुन्छ भन्दाखेरि हामीले जस्तो यो भिडियोहरू प्रस्तुत गऱ्यौँ होइन, त्यस पछाडि हामीलाई कल आउँछ क्या, अब कहाँबाट हामीले कसरी उपलब्ध गराउने भन्ने कुरो पनि हुन्छ।
हजुर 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 हजुर। हामीले यो चाहिँ यस्तो छ, अहिले यो जुन तपाईँसँगको जुन हाम्रो संवादमा मेरो साथीसँगको मेरो सहकार्य दिगपाल छेत्रीसँगको मेरो सहकार्य, हामी दुईजनाको छलफलमा चाहिँ के भयो भने हामीले पनि अन्यल छौँ नि त, अक्सिजन चाहिँ तपाईँको हामीले किन्नु पर्यो, अक्सिजन किनेर हामीले प्रत्येक व्यक्तिलाई समस्या परेको व्यक्तिलाई दिनु पर्यो। कस्तो खालका व्यक्तिहरूलाई अक्सिजन दिने त? हामीले त बेच्ने होइन नि त, हामीले त निःशुल्क रूपमा हामीले सहयोग गर्ने हो।
हजुर, पक्कै पनि।
भनेपछि हामीले यहाँ जुन ग्यासको डिलरसँग कुरा गरेछौँ, अक्सिजन सिलिन्डर डिलरसँग कुरा गरेछौँ, हामीले करिबन अक्सिजन सिलिन्डर हामीले किन्नु पर्यो। सिलिन्डर किन्न पनि आर्थिकै समस्या पर्छ, हामीले डिपोजिट राख्नु पर्यो।
हजुर
त्यसपछि हामीले अक्सिजन सिलिन्डर त्यत्तिकै पठाउन त मिलेन नि त, हामीले खाली सिलिन्डर ल्याउनु पर्यो र हामीले भरेको सिलिन्डर उहाँहरूलाई निःशुल्क रूपमा हामीले वितरण गर्नु पर्यो।
हजुर।
त्यस कारणले हामी सिलिन्डरवालासँग पनि कुरा गर्दैछौँ। हामी साथीसँग त हामी सहकार्य गऱ्यौँ, हाम्रो सानो पूर्व सर, उहाँ सानो सरसँग पनि हामीले कुरा गऱ्यौँ, उहाँले पनि धेरै कुराहरू हामीलाई सहयोग गर्नुभएको छ अहिले यस्तो बेलामा। उहाँकै कारणले मैले हाम्रो ज्ञानेन्द्र साईसँग पनि अब मिल्ने जुन किसिमको चाहिँ समयहरू उहाँले दिनुभयो, म उहाँलाई पनि धेरै धन्यवाद पनि दिन चाहन्छु। र हामी अब अक्सिजन मात्र नभइकन हामीले भोलि समस्या पऱ्यो भने हामी यो हस्पिटललाई पनि आइसोलेसनको रूपमा पनि हामी दिने, म एउटा चाहिँ त्यस्तो किसिमले पनि म वातावरण बनाउने कोसिस गर्दैछु। सकेसम्म त्यस्तो चाहिँ नहोस्, हामी सम्पूर्ण नेपालीलाई कसैलाई पनि दुःख नहोस् भन्ने प्रार्थना पनि म गर्न चाहन्छु। त्यसै कारणले यस्तो सबै कार्यमा मलाई साथ र सहयोग दिनुहुने सम्पूर्ण साथीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि सर, युनिभर्सल डेन्टल हस्पिटलका जुन डिरेक्टर हुनुहुन्छ राजेन्द्र बहादुर लामाज्यू, उहाँले गर्नुभएको जुन सहयोग छ, एउटा मानव सेवामा लाग्नुभएको जुन विचारशील र गतिशील जुन एउटा सद्भावको लागि अगाडि बढाउनु भएको छ, उहाँको योगदानलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै मेरो तर्फबाट। र सानुजी, हामी लगभग अन्तिम चरणमा छौँ, जाँदा जाँदै यहाँले के भन्नुहुन्छ सम्पूर्ण हेरेर बस्ने दर्शकवृन्दहरूलाई चाहिँ?
सर्वप्रथम त मैले अघि नै भने जुन हाम्रा संयोजक कैलालीका उहाँका बुवा जुन मृत्यु हुनुभयो, स्वर्गारोहण हुनुभयो, उहाँलाई हार्दिक श्रद्धाञ्जली। यस्तै गरी छ नि युनिभर्सल डेन्टल हस्पिटल डाइरेक्टर लगायत युनिभर्सल डेन्टल हस्पिटल परिवारलाई छ नि हाम्रो नेपाल हामी नेपालीको तर्फबाट छ नि हृदयदेखि नमन गर्दै धन्यवाद दिन चाहन्छु। र जुन अहिले दोस्रो कोभिड निषेधाज्ञामा जुन खटिरहनुहुने संयोजक हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र साईज्यू, नेपाल वायु सेवा निगमका पाइलट विजय लामाज्यू, यस्तै गरी छ नि पूर्व प्रहरीका वरिष्ठ सर्वेन्द्र खनालज्यू, यस्तै गरी छ नि नेपाली चलचित्रका निखिल उप्रेतीज्यू, हास्य कलाकारका जहाँ कि माग्ने बुढा भन्नुहुन्छ उहाँको नाम चाहिँ मलाई केदार घिमिरेज्यू, यस्तै गरी कानुनविद र कानुन अधिवक्ता सञ्जय अधिकारीज्यू उहाँहरू र यसै गरी स्वास्थ्य क्षेत्रका जिता बरालज्यू, महिला विभागका शोभा गुरुङज्यू, यहाँहरू अहिले येलो पकौडा होटल जहाँ कि उहाँहरूलाई छ नि कोरोनाको अवधिभरि एक महिनाको लागि छ नि उहाँहरूलाई बस्न र छ नि हर अक्सिजन कमी हुने, एम्बुलेन्सका छ नि अभाव हुने, त्यसको परामर्शको लागि आफ्नो गन्तव्य आफ्नो घरमा नगइकन उहाँहरू येलो पकडा होटलमा जुन डाक्टर कर्मचारीहरू लगायत सम्पूर्ण टिमलाई आफ्नो घरमा पनि कोरोनाको डरले आफ्नो घरमा पनि कोरोना नलगाउन् भनेर जुन सेवा दिनुभयो, उहाँले सहयोग गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
केदार घिमिरे।
र यसै गरी जहाँ कि अहिले दोस्रो कोरोना कहरको जुन लहरमा कतिपय सेवा समाजका नाममा, सामाजिक अभियन्ता भन्नेको नाममा जहाँ कि अराजक टिप्पा टिप्पणी भएको छ, उहाँहरूलाई पनि यो नेपाली दिनदुखी र छ नि आम नेपाली बुबा आमा दाजुभाइहरूलाई छ नि कोरोनाको कहरलाई छ नि सहयोग गर्न पनि म अपिल गर्न चाहन्छु। जहाँ कि मैले देखिराखेको छु अभियन्ताहरू छ नि कता कता कुद्ने, कता कता कालो मोसो दल्ने, कता कता लडाइँ गर्ने, कता कता छ नि गाली गलौज गर्ने, यस्ता चिजहरू छ नि फेममा नआउन र जति पनि सामाजिक अभियन्ताहरू छन् उहाँहरूलाई पनि एकजनाको कारणले दुईजनाको कारणले छ नि अरूलाई पनि असर पर्छ। यो छ नि सेवा र छन् अहिले नेपालै रोइरहेको बेलामा, नेपाली 3 करोड छ नि त्रसित भइरहेको अवस्थामा यो बेलामा चाहिँ यी कार्यहरू नगरिदिनको लागि म विनम्र दुई हात जोडेर चाहिँ म नमस्कार गर्न चाहन्छु। र यसै गरी अन्तमा चाहिँ म हाम्रो साथी अनलाइन मिडिया र नुर सेभेन स्टार गङ्गा थापा, थम थापा भाइ लगायत सम्पूर्ण मिडियाकर्मीलाई चाहिँ म हाम्रो नेपाल हामी नेपालीका यातायात विभाग प्रमुख सानो पूर्व छाने छ नि धेरै धेरै छ नि धन्यवाद र नमस्कार टक्राउन चाहन्छु। हस्त
हस्, महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
हस्त।
धन्यवाद हजुर।